जय शम्भो, हर हर महादेव। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हजुरहरू व्रत बस्नु भएको छ होला। धेरैजना भगवान शिवजीको प्रेमको लागि, भक्तिको लागि, भगवान शिवजीको आशीर्वाद प्राप्त होस् भनेर आज हजुरहरू व्रत बस्नु भएको छ भने पनि अत्यन्तै राम्रो। व्रत बस्नु भएको छैन भने पनि यो भगवानको दिव्य गाथा, यो कथा श्रवण गर्नुहोला। जो व्यक्तिले भगवान शिवजीको जानेर होइन अन्जानमा मात्रै पनि भगवान शिवजीको कथा सुन्दछ, भगवान शिवजीको व्रत बस्दछ, भगवान शिवजीको पूजा गर्दछ भने व्यक्तिलाई कस्तो किसिमको फल प्राप्त हुन्छ र हिजोको दिनमा अन्जानमा मात्रै पनि एउटा भगवान शिवजीको पूजा गर्नाले अथवा कथा सुन्नाले व्यक्तिले के फल प्राप्ति गरेको थियो भन्ने यो दिव्य कथा, भव्य कथा, उनै चञ्चुलाको कथा मैले हजुरहरूलाई श्रवण गराउँदैछु। सबैले ओम नमः शिवाय, हर हर महादेव कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। कथा धेरैभन्दा धेरै सुन्नुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। कथा भन्ने कुरा भनेको कुरा एकचोटि मात्रै सुन्नुपर्छ भनेर भनिएको छैन। कथा भनेको आफूले जति सकिन्छ त्यति सुन्ने कुरा हो। सकेसम्म तपाईँहरूले चाहिँ धेरै पटक सुन्नुहोस्, नभए पनि एकपटक अवश्यमेव सुन्नुहोस्। यो कुरा आजभन्दा धेरै पहिलाको हो। ब्रह्माजीले नारदलाई भगवान शिवजीको महात्म्य बताउँदै गर्दाखेरि एउटा सानो कथा प्रसङ्ग भन्नुहुन्छ, जो ब्रह्माजीले नारदलाई भन्नुभएको थियो। आजभन्दा धेरै वर्ष पहिला किराँतहरूको नगरमा एउटा ज्ञानमा धेरै कमजोर, नपढेको, गरिब, रस बेच्नेवाला र धर्मलाई पनि परित्याग गरेको, जुन हाम्रो वैदिक सनातन धर्म छ त्यो वैदिक सनातन धर्मलाई परित्याग गरेको र स्नान सन्ध्या जस्ता कर्महरूबाट च्युत भएको एउटा देवराज नाम गरेको ब्राह्मण थियो। उसले आफूलाई विश्वास गर्नेहरूलाई ठग्ने काम गर्दथ्यो। ऊ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अथवा हर कसैलाई उसले चाहिँ मारेर उसँग भएको धन सम्पत्ति आर्जन गर्ने उसको खेलोखेती त्यही नै थियो। उसले यसरी धनार्जन गरेको भए तापनि त्यो पापमय धन उसले कहिल्यै पनि धर्म कर्ममा प्रयोग गरेन। एक दिन त्यो ब्राह्मण स्नान गर्न भनेर एउटा तलाउमा गइरहेको थियो। त्यही अवस्थामा उसले एउटा शोभावती नाम गरेकी वेश्यालाई देख्यो र ऊ त्यो वेश्याको शरीरबाट, ऊ त्यो वेश्याको जुन हावभाव छ त्यसबाट अत्यन्तै मोहित हुन्छ र त्यो सुन्दरी पनि त्यो ज्यादै धनी ब्राह्मण आफ्नो वशमा परेको कुरा बुझेर ऊ खुसी हुन्छ। किनकि वेश्याका लागि त पैसा चाहिएको हुन्छ, वेश्यालाई त धन भएपछि सबै कुरा भइहाल्यो। अब एउटा धनी मान्छे नै आफ्नो जालमा पर्यो भन्ने तरिकाले चाहिँ ती वेश्या अत्यन्तै खुसी हुन्छन् हैन। ती वेश्या अनि त्यो वेश्या र त्यो देवराज चाहिँ अत्यन्तै किसिमले प्रेम गर्न थाल्दछन्, काम वासनामा लिप्त हुन्छन्। उनीहरू धेरै वर्षसम्म त्यही जङ्गलमा बस्दछन्। उनीहरूले बस्दा सुत्दा खाँदा जहिले पनि श्रीमान श्रीमतीले जस्तो व्यवहार गरेर बस्न थाल्दछन्। र यो कुरा देवराजका बुवा आमाले थाहा पाए। बुवा आमाले चाहिँ ए बाबु यसो गर्नु हुँदैन भनेर चाहिँ त्यो वेश्याबाट छुटाउन प्रयास गरे। अह त्यो ब्राह्मण त्यो वेश्याबाट छुट्न सकेन, किनकि त्यो वेश्याको जालमा परिसकेको थियो, वेश्यामा अन्धो भइसकेको थियो। त त्यो ब्राह्मण के भयो त भन्दाखेरि अब वेश्याको उद्देश्य त के थियो त भन्दाखेरि धन भनिसकेपछि श्रीमतीलाई धन चाहियो, धन चाहियो। अब लुटेको छ, चोरेको छ, के के गरेको छ, धन ल्याएको छ। हुँदाहुँदै एक दिन के आयो त भन्दाखेरि उसको घरमा आफ्नो बाबुआमासँग प्रशस्त धन थियो, माग्दाखेरि दिँदैनन्। नदिइसके पछाडि आफ्ना बाबुआमाको चाहिँ उसले सुतिरहेको बेलामा अब आफ्नी पत्नीको श्रीमतीको पनि हत्या गर्यो अनि गएर घरमा भएका सबैजनाको आमा बुवा सबैको हत्या गरेर भएको धन सम्पत्ति ल्याएर वेश्यालाई दियो। अब अत्यन्तै पापी, अब आफ्नो जन्म दिने बाबुआमालाई मार्ने पनि कोही गतिलो होला त भक्तजन? अह होइन। अत्यन्तै पापी त्यो ब्राह्मणले खान हुने चिज पनि खान्छ, नखान हुने चिज पनि खान्छ। अब त्यो खाने नखाने भन्ने कुरा छोडिदिनुहोस्, माछा पनि खायो, मासु पनि खायो, रक्सी पनि खायो, सबै चिज खान थाल्यो। त्यो ब्राह्मण पतित भयो र वेश्यासँग एउटै थालमा जुठो खान थाल्यो। यहाँसम्म कि अग्निमा सात फेर घुमेर वैदिक विधिले बिहा भएका श्रीमान श्रीमतीले त एउटै थाला नखानु, भनेर भनिन्छ। भनेपछि अब वेश्यासित एउटै थालमा खायो भनेपछि अब यो कुरा त छोडिदिनुहोस्। यस्तै किसिमबाट त्यो अब समय बित्दै गयो। एक दिन त्यो ब्राह्मण, पतित ब्राह्मण घुम्दै घुम्दै गर्दा गर्दै प्रतिष्ठान नाम गरेको एउटा चाहिँ नगरमा गयो र त्यहाँ के थियो त भन्दाखेरि त्यहाँ त्यो प्रतिष्ठान नाम गरेको नगरमा एउटा भव्य शिवालय मन्दिर थियो र त्यहाँ एकजना कथावाचकले भगवान शिवजीका भव्य कथाहरू चाहिँ श्रवण गराइराख्नु भएको थियो। अब देवराज पनि घुम्दा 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 थाकेको थियो। त्यही शिवालय मन्दिरको कतै नजिकै ऊ बस्यो। बस्दा बस्दै त उसलाई हनहन्ती ज्वरो आयो है, हनहन्ती ज्वरो आयो। अब ऊ त्यहाँबाट बाहिर जान पनि उठेर हिँड्न सक्ने अवस्था, उठ्ने अवस्था छैन। उठ्ने बित्तिकै रिङ्गटा लाएर ढल्छ। अब त्यो पतित छ, सबैले चिनेका छन्, अब त्यसलाई कसैले सहयोग गर्दैनन् भनेपछि त्यही बसेको छ शिवालय मन्दिरको नजिकै। र शिवालय मन्दिरमा कथा अब पण्डितजीले गरिरहनु भएको छ। उसले चाहिँ त्यही कथा अब मन नलाई नलाई पनि अब त्यो कथा उसले चाहिँ सुनेको छ। हेर्नुहोस् है, कथा सुनेको छ। यस्तै गर्दा गर्दै के भयो त भन्दाखेरि त्यसको एक महिना पछाडि त्यो अब हिँड्नु न डुल्नु, हिँड्न चल्न सकेन। त्यस्तै हुँदा हुँदै ज्वरो आएर चाहिँ एक महिना पश्चात देवराजको चाहिँ मृत्यु भयो। मृत्यु भइसके पछाडि के भयो त भन्दाखेरि यमराजका दूतहरू आए, पासोले बाँधेर चाहिँ त्यसलाई यमलोक लगे। त्यही समयमा भगवान शिवजीका गणहरू आएर चाहिँ, हे यमदूतहरू, यसलाई चाहिँ कहाँ लिएर जान्छौ तिमीहरू? हँ, यस्तो चाहिँ अत्यन्त पवित्र मानिस जसले भगवान शिवजीका गाथा सुनेको छ, यस्तो पवित्र मानिसलाई पनि यमलोक लान्छौ भनेर चाहिँ ती शिवदूतहरूले भन्छन्। त यमलोकका ती यमराजका दूतहरू भन्छन्, यो त बाउआमा मार्ने त्यस्तो चाहिँ दुष्ट ब्राह्मण भएर मदिरा माछा मासु खाने यस्तो दुष्टलाई पनि तपाईँहरू चाहिँ पवित्र भन्नुहुन्छ, के कारणले भन्दा शिवजीको कथा सुन्ने मानिस जस्तोसुकै हत्यारा भए पनि, जस्तोसुकै पापी भए पनि, जस्तोसुकै नीच कर्म गरेको भए पनि उसले भगवान शिवजीको कथा सुन्दछ भने त्यो पवित्र हुन्छ। र यो देवराज ब्राह्मण त जसले एक महिनासम्म केही नखाइकन व्रत बसेर भगवान शिवजीको कथा सुन्यो, हेर्नुहोस् त, उसले खान नपाएर नखाएको तर पनि भगवानका दृष्टिमा व्रत बस्यो मेरा लागि भन्ने यस्तो भाव हुन्छ। यस्ता किसिमबाट बस्ने मान्छे पनि कहाँ हुन्छ भनेर यमदूतहरूलाई पिटपाट गरेर शिवदूतहरूले पठाइदिए। अनि चाहिँ त्यो भगवान शिवजीको कृपाले गर्दाखेरि त्यो देवराज अत्यन्तै भगवान शिव जस्तै साक्षात् मानौ कि दोस्रो रुद्र जस्तै देखिन थाल्यो। र यस्ता किसिमबाट भगवान शिवजीका दूतहरूले चाहिँ उसलाई चाहिँ शिवलोक लिएर गए, परमधाम लिएर गए भनेर चाहिँ बताइएको छ। यसको मतलब के हो त भन्दाखेरि भगवान शिवजीको यो कथा अथवा शिव महापुराणका कथाहरू जसले चाहिँ अत्यन्त पवित्र मनले सुन्दछ त्यो पापीभन्दा पापीले पनि मुक्ति पाउँछ। जुन पापी धनको लोभले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, अन्य प्राणी आफ्ना माता पिता समेतको चाहिँ हत्या गरेको थियो, जो वेश्यामा अत्यधिक आसक्त भएर चाहिँ मदिरा पिउन्थ्यो, त्यस्तो देवराज पनि आज शिवजीको कृपाले गर्दाखेरि, भगवान शिवजीका गाथा, भगवान शिवजीका कथा सुनेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि तत्काल ऊ चाहिँ मुक्त भयो। भनेपछि भगवान शिवजीको कथा त अन्जानमा सुन्दा पनि यति ठुलो फल प्राप्त हुन्छ। आज तपाईँले त जानी जानी व्रत बसेर सुन्नु भएको छ भनेपछि हजुरलाई भगवान शिवजीको कृपा अवश्यमै अब मिल्छ, त्यसमा कुनै पनि किसिमको शङ्का नगर्नु है मेरी आमा, मेरो बाबा। सबैले यति बेलासम्म कथा सुनिरहनु भएको छ भने जय पशुपतिनाथ भनेर सबैले कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। अनि अब यता उसकी पत्नी चञ्चुला, जो शोभालक्ष्मी अथवा यस्तै नाम थियो चञ्चुला, अब यसरी चाहिँ उसको मृत्यु अब भयो, ऊ चाहिँ शिव स्वरूप भयो। यस पछाडि अब के हुन्छ त भन्दाखेरि अर्को कुरा के छ त भन्दाखेरि भगवान शिवजीको एउटा अर्को प्रसङ्ग पनि आउँछ, जो एउटा चञ्चुला नाम गरेकी वेश्या थिइन्। उनको पनि भगवान शिवजीको कृपाले गर्दाखेरि उनी माता गौरी भगवतीको चाहिँ साथी, सबैभन्दा प्रिय सङ्गिनी भएर चाहिँ बस्न पाएको एउटा कथा पनि छ। त्यो कथाको विषयमा पनि मैले एउटा हजुरहरूलाई सानो यो प्रसङ्ग सुनाउँछु। यो पनि एउटा अत्यन्तै गोपनीय कथा भनेर पनि भगवान शिवजीले भन्नुभएको छ। त के थियो त भन्दाखेरि एउटा ठाउँमा के थियो त भन्दाखेरि समुद्रको किनारामा एउटा वैदिक धर्म परित्याग गरेको महापापी ब्राह्मणहरूको बसोबास भएको बास्कल नाम गरेको एउटा नगर थियो।
सबै ब्राह्मण धेरै दुष्ट, त्यहाँ भएका ब्राह्मणहरू दुष्ट, जे पनि गर्ने, भगवानको कर्म नगर्ने, अनि गएर हात हतियार चलाउने, शस्त्र अस्त्र चलाउने, होइन, परस्त्रीसँग सहवास गर्ने, विभिन्न किसिमका व्यभिचारी कामहरू गर्ने, अत्यन्तै अरूलाई दुःख दिने, यस्ता किसिमका त्यो ठाउँमा ब्राह्मणहरू थिए। त्यही बिचमा अब त्यहाँका मान्छेहरू कोही पनि मान्छे चाहिँ धर्म कर्ममा आस्था थिएन। त्यही बास्कल नाम गरेको एउटा त्यो सहरमा बिन्दुक नाम गरेको एउटा अत्यन्तै अधम किसिमको कामै नलाग्ने ब्राह्मण पनि थियो, जसमा एउटा सद्व्यवहार भन्ने कुरा कहिल्यै केही थिएन र सदाचार भन्ने कुरा उसमा थिएन। अब त्यो कुमनुष्यले चाहिँ टेकेको स्थान त्यो बास्कल नगर अत्यन्तै त्यो धर्मले हीन भइसकेको थियो। अब के थियो त भन्दाखेरि उसकी एउटी पत्नी पनि थिए है, तर पत्नी थिए, आफ्नै श्रीमती हुँदाहुँदै पनि त्यो ब्राह्मण कुमार्गमा लागेर अब चाहिँ काम वासनाले पीडित भएर अरू वेश्याहरूसँग चाहिँ सहवास गर्थ्यो। घरमा श्रीमती छ तर पनि वेश्याहरूको साथ चाहिँ उस जान्थ्यो र उसकी पत्नीको नाम चाहिँ चञ्चुला थियो। हेर्नुहोस् है, अब चञ्चुला सुरुमा चाहिँ त्यति वेश्या होइनन् उनी, सुरुमा त उनी अत्यन्तै धार्मिक होइन, श्रीमानले कुकर्म गर्दा पनि धार्मिक, भगवानको पूजाआजा गर्ने, त्यस्तै किसिमकी चाहिँ धर्मको पालना गर्नेवाला थिइन्। तर यस्ती धर्मको पालना गर्ने श्रीमतीलाई पनि त्यागेर त्यो ब्राह्मण बिन्दुक चाहिँ के गर्यो भन्दाखेरि वेश्याको साथमा रमण गर्न थाल्यो। अब यस्तै किसिमबाट समय चल्दै गयो, चल्दै गयो, चल्दै गयो। अब के भयो त भन्दाखेरि चञ्चुलालाई पनि अब आफ्नो श्रीमानको, सारा गाउँको, अब त्यो त सहरै सबै चाहिँ त्यहाँ त सबै दुष्ट छन्, त अरूको देख्दा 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 देख्दै एउटा चञ्चुला जो धर्ममा रहन्थिन् तिनी पनि के भइन् त भन्दाखेरि अब घर परिवारको आँखा छलेर उनी पनि परपुरुषहरूसँग सहवास गर्न थालिन्। हेर्नुहोस् है कथा यहाँनिर कस्तो छ त, सहवास गर्न थालिन्। अब के हुन्छ भन्दाखेरि यो संसारमा रक्सी खाने जड्याले पनि आफ्नो छोराले जाँड खाएको देख्यो भने है बदमास तैँले चाहिँ रक्सी खान्छस् भनेर चाहिँ गाली गर्छ, रक्सी नखा भन्छ अरे होइन। चोरले पनि आफ्नो छोरालाई ए बदमास चोर छस् चोर्न हुन्न भन्छ अरे भने जस्तो आफू पनि वेश्याहरूसँग सहवास गर्छ आफ्नी श्रीमती छोडेर। अब चञ्चुलाले पनि अब उनले पनि घर परिवारको आँखा छलेर परपुरुषसित सहवास गर्न थालिन्। एकचोटि यो कुरा बिन्दुकले थाहा पायो। अब आफ्नै श्रीमतीको यस्तो कालो करतुत सुनेपछि ऊ चाहिँ रिसाएर गयो र चाहिँ रिसाइरहेको थियो। एक दिन घर जान्छ भन्दाखेरि त अब दुई तिनजना परपुरुषसँग आफ्नी चाहिँ श्रीमती देख्यो। देखिसके पछाडि उसले आफ्नी श्रीमतीलाई च्याप्प छोपेर गाली गर्न थाल्यो, अत्यन्तै तरिकाले पिट्न थाल्यो। तब त्यहाँ भएका परपुरुषहरू पनि भागे, हतपत भाग्न थाले। भागिसके पछाडि अब उसले आफ्नी श्रीमतीलाई गाली गर्दै विभिन्न किसिमका कुराहरू गर्यो। तब श्रीमतीले पनि भनी, ए आज चाहिँ म चाहिँ धर्मछाडा भएँ, ए म चाहिँ आज चाहिँ वेश्या भएँ, अनि तपाईँले गरेको चाहिँ के त? तपाईँले चाहिँ म जस्ती श्रीमती हुँदाहुँदै तपाईँले चाहिँ मलाई त्याग गरेर वेश्यासँग परस्त्रीलाई चाहिँ नजर लगाउनु भयो, अब म के गरौँ त? मैले चाहिँ त्यही भएर मैले चाहिँ यसो गरेँ भनेर भनिसके पछाडि कुराहरू सुनिसके पछाडि बिन्दुक त्यो अब दुष्ट बुद्धि, राम्रो बुद्धि त छँदै थिएन, खराब बुद्धि भएको मान्छे त्यो भइसके पछाडि उसले पनि सुन्यो र यसो विचार गर्यो। उसले के भन्यो त भन्दाखेरि ल ल ठिक छ चञ्चुला, अब ठिकै छ, तिमीले पनि जे गर्यौ त्यही गर्यौ। ल हेर्नुहोस्, श्रीमतीलाई सम्झाउला, आफू पनि गतिलो बाटोमा लाग्ला भन्दा जे गर्यौ त्यही गर्यौ, वेश्या काम गरेकी छौ त्यही गर, ठिक छ। तर अब के गर भन्दाखेरि अब उनीहरूसँग धन पैसो मागेर हामी धनी बन्नुपर्छ भन्यो। ल अब श्रीमान श्रीमतीको यस्तो झगडा, ए हरे राम, यही हो कलियुग भनेको, श्रीमान श्रीमती मिलेर देह व्यापार गर्ने। हेर्नुहोस् त, अब हेर्नुहोस् अबको केही समयमा कलिको अन्त्यमा श्रीमान श्रीमती मिलेर यस्तै देह व्यापार गर्नेछन्, अनि बल्ल सारा धर्म सारा चाहिँ नष्ट हुनेछ, अनि बल्ल भगवान्ले अवतार लिनुहुनेछ र यी सारा दुष्टको चाहिँ नाश गर्नुहुनेछ। श्रीमानले आज्ञा दिन्छ श्रीमतीलाई देह व्यापार गर्नलाई, जा धन सम्पत्ति त अरू त चाहियो, मान्छे अब त्यही वेश्यासित सहवास गर्न पाएपछि धन सम्पत्ति सबै लुटाउँछन्, त तिमीले त्यही गर भन्यो। अब श्रीमान श्रीमती मिले यस्ता किसिमबाट अब श्रीमान श्रीमती नै दुराचारी भएर काम गर्न यस्तै किसिमबाट उनीहरूको समय बित्यो बित्यो बित्यो, समय बित्यो, यस्तै किसिमबाट उनीहरूको समय बित्यो। समय बितिसके पछाडि त्यो बिन्दुको अब मृत्यु भयो। मृत्यु भएपछि उसले अब स्वर्ग जानलाई त जीवनमा कहिले गतिलो काम गरेको थिएन, ब्राह्मण भएर पनि निष्कर्म गरेको थियो। त मृत्यु भएपछि नरक भोग्यो। नरक भोगेर पनि भएन त्यसलाई, त्यो ब्राह्मण विन्ध्याचल नाम गरेको पर्वतमा पिशाच भएर बस्यो। हेर्नुहोस् है, अब यता त्यो चञ्चुला आफ्नो श्रीमानको मृत्यु भयो। अब श्रीमानको मृत्यु भयो, उमेर छन्जनी त परपुरुषसँग लागि। अब परपुरुषले त उही राम्रो छन्जेलसम्म मात्रै हो हेर्ने त, जब जब बुढी भएपछि त कसैले हेर्दैन। छोराहरू इत्यादिहरूसँग चाहिँ घरमा बसी र उसलाई अलिकति ज्ञान हुन थाल्यो। ओहो, मैले जीवनमा त कस्तो चाहिँ यो खराब काम गरेँ त भनेर अलिअलि अलिअलि मनमा चाहिँ बुद्धि पस्न थाल्यो, दिमागमा अलिअलि अलिअलि राम्रो कुरो पस्न थाल्यो। र दैव संयोग एकचोटि के भयो त भन्दाखेरि चञ्चुला पनि गाउँघरका अरू मान्छेहरू यसो पुण्य क्षेत्र तीर्थ घुम्न जानु पर्यो भनेर गोकर्णतिर गएका थिए। ऊ पनि गोकर्णमा गए। गोकर्णमा जाँदाखेरि त्यहाँ गोकर्णमा एउटा भव्य शिवालय मन्दिर रहेछ हैन। अनि शिवालय मन्दिरमा चाहिँ शिव कथा चलिराखेको रहेछ। पण्डितजीले भन्दै हुनुहुन्न रहेछ। के भन्दै हुनुहुन्न रहेछ त भन्दाखेरि पण्डितजीले, हे आदरणीय श्रद्धालु भक्तजनहरू, जीवनमा कहिल्यै पनि वेश्यावृत्तिको बाटो अपनाउनु हुँदैन, बरु भोकै मर्न किन नपरोस्। जसले वेश्यावृत्तिको बाटो अपनाउँदछ त्यो त अत्यन्तै नरकमा पर्दछ। जुन स्त्रीले परपुरुषसँग सहवास गर्छिन् त्यो मृत्यु भएपछि यमलोकमा जान्छिन्। त्यहाँ उनको योनिमा यमराजका दूतले आगोमा तताएर धेरै तातो बनाएको फलामको भाला हालिदिन्छन्। यस्ता किसिमबाट त्यहाँ ब्राह्मणले कथा वाचन गरिराखेका थिए। ब्राह्मणले यस्तो किसिमबाट कथा वाचन गरिसकेपछि त चञ्चुला त थरथर थरथर डराउन थाली। ब्राह्मणको कुराबाट भयभीत भई र अब त ऊ कति बेला चाहिँ यी ब्राह्मणलाई भेट्न पाए हुन्थ्यो भनेर चाहिँ ब्राह्मणलाई भेट्न खोजिन्। कथा सकियो, सबै मान्छे घर गए, चञ्चुला त्यही छिन्। ब्राह्मण नजिकै आए। ब्राह्मण आइसके पछाडि चञ्चुलाले भनिन्, हे ब्राह्मण देवता, म धर्मले हीन हुँ, म जतिको खराब पापिनी यो संसारमा, अहिले यो संसारमा दोस्रो कोही पनि छैन। मैले ठुलो पाप गरेँ, आज मैले हजुरको कथा सुने, जसले गर्दाखेरि मेरो चाहिँ अब घैँटोमा घाम लाग्यो। हे ब्राह्मण देवता, हो यही भएर हामीहरूले कथा सुन्नुपर्दछ। गुरुहरूका कोही कथा भएका छन् भने किन कथा सुन्ने भन्छ नि मान्छेले, हो यही भएर कथा सुन्नुपर्दछ है सबैले। त्यहाँ कथा सुनेपछि बल्ल बुद्धि आउँछ, दुई चारवटा ज्ञान सिकिन्छ। त चञ्चुलाले आज त्यही भन्छ, म त अत्यन्तै युवा अवस्थामा नै व्यभिचारमा चाहिँ लागेँ, म त अब वेश्या, म त ठुली वेश्या हुँ, म पापिनी हुँ, मलाई धिक्कार छ। अब मलाई यो पापबाट मुक्त हुने उपाय के छ जसले गर्दाखेरि मलाई यमराजको चाहिँ भय नहोस्, नरक जान नपरोस् र मेरो सद्गति होस्। हे ब्राह्मणदेव, मलाई यसको विषयमा अब मलाई जानकारी दिनुहोस् भनेर, म कहाँ जाउँ कसो गरौँ भनेर भनिसकेपछि ब्राह्मणले भने, ठिक छ, जो व्यक्तिले गल्ती गर्दछ त्यो गल्ती होइन, तर गल्ती गरेर जानी जानी गल्ती गर्दछ भने त्यो गल्ती हो। तिमीले एकचोटि गल्ती गर्यौ, थाहा भएन, अब पश्चाताप गर्यौ, यो नै तिम्रो सबभन्दा ठुलो धर्म हो। ठिक छ, अब पिर नगर। शिव महापुराणको यो वैराग्यको परिपूर्ण भएको यो कथा उत्तम कथा। शिव महापुराण भनेको चाहिँ महावैराग्यवान कथा हो। भगवान शिवजीका गाथा जसले सुन्दछ ऊ सारा कुराबाट चाहिँ पापबाट चाहिँ मुक्त हुन्छ भनेर भनिएको छ। त्यसैले हेर चञ्चुला, तिमी भगवान शिवजीको अत्यन्तै तन मनबाट भगवान शिवजीको पूजा गर, यस्तो यस्तो भनेर चाहिँ विधि बताइदिनु भयो। र विधि बताइदिइसके पछाडि भगवान शिवजीको ब्राह्मणले बताएको विधि अनुसार चञ्चुलाले आज भगवान शिवजीको पूजा आराधना गरिन्। र पूजा आराधना गरिसके पछाडि उनको केही समय पछाडि उनको पनि मृत्यु भयो। मृत्यु भइसके पछाडि उनी चाहिँ उनको मृत्यु भइसके पछाडि उनी भगवान शिवजीको व्रतको प्रभावले अथवा भगवान शिवजीका चाहिँ कथाहरूको प्रभावले गर्दाखेरि उनी त्यो वेश्यावृत्ति जस्ता ठुला पापबाट मुक्त भएर माता पार्वतीको सङ्गिनीको रूपमा कैलाशमा गएर आज माता पार्वतीको सङ्गिनी भएर रहिरहन्। धेरै समय बित्यो। एक दिन चाहिँ उनी शिवालय कैलाशमा चाहिँ थिइन्। उनलाई चाहिँ आफ्नो पतिको विषयमा चाहिँ चिन्ताले छोयो। चिन्ताले छोइसके पछाडि उनले के अनि गएर माता पार्वतीलाई चाहिँ उनले बिन्ती बिसाइन्, हे आमा भगवती जगतकी आमा, हे गौरी, मेरो पति बिन्दुक ब्राह्मण भएर पनि अधम काम गर्दथे, वेश्यावृत्तिमा लागेका थिए।
जो कहिले धर्मले हीन, धर्म कर्म गरेनन्, धर्मले हीन थिए। आज उनको कस्तो अवस्था छ मलाई थाहा छैन। हे आमा भगवती, हजुरको कृपाले आज उनको अवस्था कस्तो छ भनेर म यो जान्न चाहन्छु भनिसकेपछि माता पार्वती भन्नुहुन्छ, हे सङ्गिनी, ठिकै छ, तिमीले जान्न इच्छा गर्यौ। अब तिम्रो पति बिन्दुक अत्यन्तै पापी भएको कारणले गर्दाखेरि, कुनै पनि कर्ममा राम्रोसँग नरहेको कारणले गर्दाखेरि अब यो के हुन्छ त भन्दाखेरि उसको लागि यो चाहिँ मरेपछि चाहिँ ठुलो पिशाच भएर बसेको छ विन्ध्याचल नाम गरेको पर्वतमा भनिसकेपछि चञ्चुलालाई पिर पर्यो। आमा भगवती, ममाथि चाहिँ कृपा राख्नुहोस् आमा, त्यो पिशाचको चाहिँ के गरेर के गर्दाखेरि चाहिँ उद्धार हुन्छ, यो काम गरिदिइबक्स्यो आमा भनिसकेपछि ल ठिक छ, मेरो त तिमी अब सङ्गिनी होइन, अब तिम्रो त उद्धार त मैले त गर्नै पर्छ भनिसके पछाडि अनि गएर माता पार्वतीले ऋषिलाई डाक्नुभयो, एकजना आफ्नो भक्त ऋषिलाई डाक्नुभयो। ऋषिलाई डाकिसके पछाडि हे ऋषि, अब तिमी गएर विन्ध्याचल नाम गरेको पर्वतमा बिन्दुक नाम गरेको एउटा पिचास भएर चाहिँ बसेको अत्यन्त डरलाग्दो पिचास छ, त्यहाँ गएर भगवान शिवजीको दिव्य भव्य कथा चाहिँ श्रवण गराउनु, जुन श्रवण गरिसके पछाडि उसको चाहिँ पिशाच योनिबाट मुक्ति हुनेछ भनेर चाहिँ ब्राह्मण त्यो ऋषिलाई ब्राह्मणलाई आज्ञा दिनुभयो। यसरी आज्ञा दिइसके पछाडि ती ऋषि चञ्चुलाको साथमा त्यो विन्ध्याचल पर्वतमा गए। विन्ध्याचल पर्वतमा जाँदाखेरि त ओहो, त्यो पिशाच त यस्तो डरलाग्दो, यस्तो डरलाग्दो है, देख्दैखेरि डरलाग्दो। अनि अब त्यो पिशाच त एकै ठाउँ बस्दैन, अब उडेको उडी यता र उता हिँड्छ। त्यसो गर्दाखेरि सबैभन्दा पहिला ती ब्राह्मणले केही जुक्ति लगाएर त्यसलाई एउटा चाहिँ त्यही शिलामा बाँध्ने प्रयास गर्नुभयो अथवा एउटा रुखमा कहीँ बाँधिदिनु भयो, जसले गर्दाखेरि उसले भगवान शिवजीका कथाहरू लगातार रूपमा सुन्न सकोस् भनेर चाहिँ त्यहाँनिर बाँधियो। अनि गएर ऋषिले कथा भन्न सुरु गर्नुभयो। कथा भयो, कथा भन्दै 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 भगवान शिवजीका कथा भन्दै भन्दै जाँदा जाँदै त त्यो पिशाच त्यो पिशाचत्वबाट मुक्त भएर मानौ कि भगवान शिवजी जस्तो नै भएर दोस्रो रुद्र स्वरूप भयो। भइसके पछाडि पिशाचबाट मुक्त भइसके पछाडि ऊ फेरि भगवान शिवजीको कैलाश धाममा चाहिँ गणहरूले शिवदूतहरूले चाहिँ लिएर आए। यस्ता किसिमबाट अत्यन्तै ठुला ठुला पिशाचहरू जसको चाहिँ मृत्यु पश्चात चाहिँ मुक्ति भएको छैन, पितृ कामनाका निमित्त, पितृ मुक्तिका निमित्त पनि हामीले भागवत कथा लगाउने पनि एउटा परम्परा छ, भागवत लगाउँदा पनि हुन्छ। र भागवत सँगसँगै भगवान शिवजीको शिव महापुराणको कथा पितृमुक्तिका लागि लगाउनाले जस्तो सुकै प्रेतभन्दा प्रेत, पिशाचभन्दा पिशाच पनि त्यो चाहिँ त्यसबाट मुक्त भएर त्यो चाहिँ उसको चाहिँ मोक्ष हुन्छ भनिएको छ। त यस्ता किसिमबाट उनीहरू कैलाशमा आइसके पछाडि उनीहरू चञ्चुला र त्यो बिन्दुक पनि फेरि एकैसाथ चाहिँ कैलाश धाममा रहन थाले, भगवान शिवजीको आराधना गर्न थाले भनेर एउटा प्रसङ्ग ब्रह्माजीले नारदलाई बताउनु भएको प्रसङ्ग मैले बताएँ। यहाँ भन्न खोजेको के हो त? सबैभन्दा पहिला यो कुरा बुझ्न आवश्यक छ श्रद्धालु भक्तजनहरू। यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि भगवान शिवजीको व्रत, भगवान शिवजीको पूजा, भगवान शिवजीको आराधना हामीहरूले जानेर होइन अन्जानमा मात्रै गर्दछौँ भने पनि यसको ठुलो पुण्यफल हामीहरूलाई प्राप्त हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई मैले यो दिव्य भव्य कथा श्रवण गराएँ। हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरहरू भगवान शिवजीको शिव कथा लगाउन चाहनुहुन्छ भने मलाई सम्झन सक्नुहुनेछ। मेरो फेसबुकमा आचार्य गुरु पनि आइडी रहेको छ अथवा 9742330025 यो नम्बरमा सम्पर्क गरेर शिवकथाहरू लगाउन सक्नुहुनेछ। कतिपय भक्तजनहरूले सोध्नुहुन्छ, गुरुजी पैसा कति लाग्छ होला भनेर। पैसाको कुरा होइन, तपाईँले इच्छा गर्नुहोस् होइन, तपाईँसँग छैन भने तपाईँको घरमा म निःशुल्क आएर कथा गर्न पनि सक्छु। पैसा भन्ने कुरा ठुलो कुरो होइन, पैसा कथालाई पैसामा बेच्ने पनि होइन। त्यसैले तपाईँको कथा लगाउने इच्छा छ भने तपाईँले बोलाउनुहोस्, निमन्त्रणा गर्नुहोस्, तपाईँको घरमा हामीहरू खुसी खुसीका साथमा आएर कथा गर्नेछौँ, भगवानका दिव्य कथाहरू श्रवण गराउनेछौँ। जय होस्, जय पशुपतिनाथ।